यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी। दर्शकवृन्द, हामी हरेक दिन बीएमएचडी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित भएका छौँ। लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ।
उनी फेरिएकी छन्। जीवनको असाध्यै माया गर्छिन्। फुर्सदमा छोरीसहित परिवारका अन्य सदस्यलाई लिएर घुम्न निस्कन जान थालेकी छन्। उनी खुसी भए पनि यादहरू भने पखाल्न सकेकी छैनन्। घाउ त निको भयो, तर खोटहरू अझै बाँकी छन्। कहिलेकाहीँ तिनै घाउका खोटहरू भेटिन्छन् र नरमाइलो लाग्छ उनलाई। उज्यालो अनुहारमा एकाएक बादल लाग्यो। एकैछिन मौन रहिन्। रुन्चे अनुहारबाट आउने आवाजहरू निकै कारुणिक छन्। सुन्दा पनि पत्याउनै नसकिने मौन अन्जु पन्त एकछिनपछि बोलिन्, हो, जीवनमा एकपटक आत्महत्या प्रयास गरेकै हो, तर असफल भएँ। नाम दामको कुनै कमी थिएन। सडकमा हिँड्यो भने फ्यानहरूले घेरा हाल्छन्। स्टेजमा चढ्यो कि सयौं दर्शक आइपुग्छन्। सवारी साधनमा उनकै गीत घन्किरहन्छन्। सयौं गीत मार्फत श्रोताको मन जितेकी अन्जु पन्त नेपाली संगीत उद्योगकी चर्चित गायिका हुन्। अपुग केही थिएन। हरेक कुरा हुँदा हुँदै पनि केही नभए जस्तो गरी किन आत्महत्याको बाटो रोजिन् त अन्जुले? केही ढिलो गरेर जवाफ आयो, सायद यो मेरा लागि त ठूलै पाठ हो, मेरा फ्यानहरूका लागि पनि ठूलो कुरा हुन सक्छ। पारिवारिक रूपमा धेरै दुखी भएँ, खुसी खोज्न आत्महत्या प्रयास गरेकी हुँ, तर भगवानले मर्न दिएनन्। घटना ठ्याक्कै यो दिनको हो भन्ने कुरा बिर्सिन् उनले, तर 5 वर्ष अघिको त्यो पुरानो घाउ हो। यो घटना भुलेर बाँच्न खोजेकी अन्जु हिजो आज पनि कहिलेकाहीँ त्यो घटनामा फर्किरहन्छिन्, अर्थात् त्यो दिन सम्झिन्छिन्। त्यस दिन घरमा कोही थिएन, घाम अस्ताइसकेको थियो। च्यातिएको ब्लाउज र साडी लगाएर अन्जु घरबाट निस्किन्। सरासर पशुपतितर्फ लागिन्। मन्दिरभन्दा धेरै माथि गएर हाम फालिन्, तर बजारिन् माटो मात्रै रहेको भुइँमा। एउटा खुट्टा र नाक भाँचियो। शरीरका अन्य भागहरूमा पनि चोट लाग्यो। भीडभाड कम हुने क्षेत्र भएकाले उनलाई कसैले देखेन। एकछिन छटपटाइरहिन्, तर सँगै लगेको मोबाइल अलिकति पर थियो, उनले देखिन्। मोबाइल ठिक थियो। घरमा फोन गरिन्। तुरुन्तै परिवारका केही सदस्य आएर उनलाई अस्पताल लगे। निको हुन धेरै समय लाग्यो। लामो समयपछि अन्जु घर फर्कँदा खुसी थिइन्। उनका घरका सदस्य पनि खुसी थिए। अन्जु थप्छिन्, जब म घर फर्किएँ आफ्नो शरीरको कुनै काम नलाग्ने अङ्ग फ्याँकेर आए जस्तो भयो। पारिवारिक लफडाकै कारण अन्जुले आफू डिप्रेसनमा गएको बताउँछिन्। जब मानिसले चोटमाथि चोट पाउँछ त्यसपछि आत्महत्याभन्दा अर्को विकल्प नदेख्ने रहेछ, उनले थपिन्। जब डिप्रेसन जितिन्छ त्यसपछि जीवनलाई हेर्ने दृष्टिकोण बदलिँदो रहेछ। उनलाई के लाग्छ भने खुसी जीवनको कारण आफू नै हो। जीवनलाई सही तरिकाले अगाडि बढाउन सकिएन भने आइपर्ने क्षति आफैले भोग्नुपर्छ। पूर्व श्रीमान मनोजराज शिवाकोटीसँगको दाम्पत्य जीवन सफल हुन सकेन। आवाज सुक्दै गएपछि गीत गाउन सकिनन्। माइग्रेन र पिनासले पेल्दै लग्यो। घरमा बस्दा बस्दै ब्याक पेन हुन थाल्यो। तल्लो पेट दुख्ने अर्को समस्या पनि थपियो। यस्तै यस्तै तनावको चोट सहन नसकेपछि मैले आत्महत्या गर्छु भन्ने गलत निर्णय लिएँ, अन्जुले भनिन्। असफल भए। जीवनमा आफूले गरेका प्रयासहरू कहिलेकाहीँ असफल हुँदा पनि फाइदा हुँदो रहेछ, कहिलेकाहीँ असफलता पनि मिठो हुँदो रहेछ। कुनै बेला जिन्दगी केही होइन भन्ने अन्जुलाई आजभोलि हरेक सेकेन्डको महत्त्व लाग्छ। साथीभाइ, आफ्ना आफन्त, यो दुनियाँ, समाज के नै हो र भन्ने अन्जुलाई आजभोलि सबथोक हो जस्तो लाग्छ। कुनै बेला रातभर बिउजिएर नाना थरी कुरा मनमा खेलाएर बिहान घाम उदाउने बेला सुत्ने अन्जु अहिले समयमै सुत्छिन्, समयमै उठ्छिन्। दिदी, छोरी, आमा, छोरा लगायत हुनुहुन्छ घरमा, उनीहरूसँग समय बिताउँछु अन्जुले भनिन्, तर छोरीसँग धेरै समय खर्चिन्छु। घर बाहिर भएका बेलामा समेत छोरीसँग फोनमा कुरा भइरहन्छ, उनले सुनाइन्। अनुहारमा चमकता थप्दै उनले भनिन्, वास्तवमा छोरीले हरेक कुरा बुझ्छ, छोरीका लागि म खुल्ला किताब हुँ। 6000 भन्दा धेरै गीतमा स्वर दिइसकेकी अन्जुलाई पहिले जे जे कुराको बोझ लाग्थ्यो, हिजो आज तिनै कुराप्रति मोह लाग्छ। जीवन त सुन्दर गिफ्ट हो नि, चम्किलो अनुहारका साथ अन्जु थप्छिन्, आजभोलि म निराश छैन। एकपटक पाएको जीवनलाई सुन्दर तरिकाले बिताउनुपर्छ भन्ने सोच आएको छ। अझ अन्जु भन्छिन्, बोनस जीवन खुसीले बाँचिरहेकी छु।
अभिनेता विपिन कार्कीले शीर्ष भूमिकामा रहेर अभिनय गर्ने गरी चलचित्र सेल्फी किङको निर्माण हुने भएको छ। चलचित्रको कथावस्तु विपिनकै वरिपरि घुम्नेछ। यो चलचित्रलाई दिनेश राउतले निर्माण गर्न लागेका हुन्। दिनेशले नै विपिनलाई मुख्य भूमिकामा लिएर चलचित्र प्रसाद निर्देशन गरेका थिए। यो चलचित्रलाई विशाल सापकोटाले निर्देशन गर्दैछन्। पिक्चर प्रेमको ब्यानरमा बन्न लागेको चलचित्रको छायाङ्कन भदौको मध्यबाट सुरु गरिनेछ। चलचित्रमा विपिन कार्कीका साथमा कलाकार लक्ष्मी बर्देवा फाइनल भएकी छिन्। निर्माता दिनेश राउतका अनुसार चलचित्रको कथा काठमाडौँबाट जुम्ला, जुम्लादेखि काठमाडौँसम्मको छ। यसैबीच निर्माता राउतले यो चलचित्र फागुन 23मा रिलिज गर्ने तयारी गरेको बताएका छन्। यो मितिमा चलचित्र म यस्तो गीत गाउँछु 2 पनि रिलिज हुँदैछ। दिनेशले यो मितिमा धेरै बिदा भएकाले दुई चलचित्र आउँदा खासै असर नगर्ने पनि उल्लेख गरेका छन्। जुम्लामा छायाङ्कन गरिने तय भएको यो चलचित्र भदौ 10 गतेबाट फ्लोरमा जाँदैछ।
निर्देशक नवल नेपालद्वारा निर्देशित चलचित्र मारुनीको नयाँ दुई पोस्टर सार्वजनिक भएको छ। पछिल्लो पटक सार्वजनिक गरिएको पहिलो पोस्टरमा चलचित्रका शीर्ष अभिनेता पुष्प खड्का र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको आधा अनुहार देखाइएको छ। त्यस्तै अर्को पोस्टरमा भने पुष्प र साम्राज्ञीका साथमा अर्की कलाकार रेबिका गुरुङलाई पनि समावेश गरिएको छ। त्रिकोणात्मक प्रेम कथामा आधारित यो चलचित्रमा पुष्प, साम्राज्ञी र रेबिकासँगै आयुष प्रधान, अर्जुन श्रेष्ठ, शङ्कर सेधै, विनोद भट्टराई, सुशील छेत्री लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्र पुनम गौतम छेत्रीले लगानी गरेका हुन्। निर्देशक नवल नेपालको कथा रहेको चलचित्रको कथा लेखनमा गोविन्द्र फुयालले सहकार्य गरेका छन्। सञ्जय लामाको छायाङ्कन रहेको चलचित्रलाई मित्र डी गुरुङले सम्पादन गरेका छन्। चलचित्र भाद्र 13 गतेबाट प्रदर्शनमा आउँदैछ। श्रावण 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र साइनोले सेन्सर बोर्डबाट पीजी सर्टिफिकेट पाएको छ। सेन्सर बोर्डले नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्द थापाले निर्माण गरेको चलचित्र साइनो हेर्न 16 वर्ष मुनिका दर्शकले अभिभावकको साथमा चलचित्र हेर्नुपर्नेछ। चलचित्र साइनोले पीजी सर्टिफिकेट पाएपछि निर्देशक रमेश थापाले चलचित्र सबै उमेरका दर्शकले निर्धक्कका साथ हेर्न सकिने बताएका छन्। उनले सेन्सर बोर्डको काम नै चलचित्र हेरेर सर्टिफिकेट दिने भएकाले यसबारे केही नबोल्ने बताए। तर उनले चलचित्र साइनो मौलिक सामाजिक कथावस्तु बोकेको शुद्ध नेपाली चलचित्र भएको दावी गरेका छन्। चन्द्र विनायक फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र साइनोमा निता ढुङ्गाना, मिरुना मगर, राजकुमार, भुवन थापा चन्द, वसुन्धरा भूषाल, मदन दास श्रेष्ठ, राजा राजेन्द्र पोखरेल, रोहितदीप श्रेष्ठ, श्याम राई, रेगन छेत्री लगायतका अन्य कलाकारहरूको पनि अभिनय रहेको छ। शरण थापा कार्यकारी निर्माता रहेको चलचित्र साइनोमा रामेश्वर कार्कीको छायाङ्कन, रामजी लामिछानेको नृत्य, बनी शाहको सम्पादन रहेको छ। चलचित्र साइनोलाई ब्याङ्केट इन्टरटेनमेन्टले नेपाल वितरणको जिम्मा लिएको छ। नायिका केकी अधिकारीको चर्चा सामाजिक सञ्जालमा जति हुन्छ हलमा त्यति हुँदैन। उनले अभिनय गरेका चलचित्रहरूले हलमा गतिलो व्यापार गरेका छैनन्। बरु केकी अधिकारी म्युजिक भिडियोमा नै बढी रमाएको पाइन्छ। यति मात्र होइन, नायिका केकीले चलचित्र छनौट गर्दा धेरै हदसम्म पैसा हेरेको देखिन्छ। त्यसैले पनि होला उनको फोटो हेरेरै दर्शक हलसम्म पुग्न सकेका छैनन्। केकी अधिकारी अभिनीत चलचित्र रातो गलबन्दी शुक्रबारबाट हलमा लाग्यो। आइतबारसम्म त चलचित्रको व्यापार त्यति कमजोर थियो कि चलचित्र आएको र गएको नै दर्शकले थाहा पाएनन्। केकीले चलचित्र रोज्दा यस्तो कुरामा ध्यान दिन आवश्यक छ, किनकि उनी नेपाली चलचित्रकी अग्रपंक्तिकी नायिका हुन्। केकीले धेरै चलचित्रमा यस्तै गल्ती गर्दा उनलाई दर्शकले पत्याउन सकेनन्। झन् युट्युबमा हप्तैपछि आउने म्युजिक भिडियोले उनलाई कमजोर बनायो। चलचित्र रातो गलबन्दीमा कोशी छेत्री र केकी अधिकारीको मुख्य भूमिका थियो। चलचित्रमा दुःख गरेर काम गरिसकेपछि दर्शकले हेरिदिउन् भन्ने हुन्छ, तर चलचित्र आएको र गएको नै थाहा नहुने अवस्था आयो भने कलाकारलाई समस्या पर्छ।
यही साउन 24 गतेबाट नेपाल रिलिजको प्रचारमा रहेको चलचित्र साइनोको टिम अहिले मोफसल दौडमा छ। विशेष गरी चलचित्र रिलिजको केही दिन मात्रै बाँकी रहँदा मोफसलका दर्शकसँग साक्षात्कार गर्ने उद्देश्यले टिम देश दौडाहामा लागेको हो। नेपाली चलचित्रकी प्रथम अभिनेत्री भुवन चन्दको निर्माणमा बनेको यो चलचित्रमा मिरुना मगर, नेता गुरुङ, राजकुमार, भुवन चन्द, वसुन्धरा भूषाल लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रको टिम पोखरामा पत्रकार सम्मेलनको आयोजना गरेर चितवन पुगेको छ। चितवनमा विशेष सो समेत आयोजना भएको छ। शरण थापा कार्यकारी निर्माता रहेको चलचित्रमा रामेश्वर कार्कीको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी, बनी शाहको सम्पादन रहेको छ। रमेश थापा चलचित्रका निर्देशक हुन्। चलचित्रको मोफसल दौडमा अभिनेत्री मिरुना मगर, नवनायक राजकुमार लगायतको टिम सहभागी छ। यो चलचित्रलाई सेन्सर बोर्डले पीजी सर्टिफिकेट प्रदान गरेको छ। यो सर्टिफिकेट प्राप्त गरेसँगै चलचित्र साइनो हेर्न 16 वर्ष मुनिका दर्शकले अभिभावकको साथ लागेर जानुपर्ने भएको छ। चन्द्रविनायक फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र साइनोका शरण थापा कार्यकारी निर्माता हुन्। चलचित्र साइनोलाई ब्याङ्केट्स एन्टरटेनमेन्टले नेपाल वितरणको जिम्मा लिएको छ। यसैबीच चलचित्र मारुनीको ट्रेलर सार्वजनिक गरिएको छ। नवल नेपालद्वारा निर्देशित चलचित्र मारुनीको नयाँ पोस्टर केही दिनअघि मात्रै सार्वजनिक भएका थिए। त्रिकोणात्मक प्रेमकथामा आधारित यो चलचित्रमा पुष्प खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, रेबिका, आयुष्मान प्रधान, अर्जुन श्रेष्ठ, शङ्कर सैद, विनोद भट्टराई, सुशील छेत्री लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्रमा पूनम गौतम छेत्रीले लगानी गरेका हुन्। निर्देशक नवल नेपालको कथा रहेको चलचित्रको कथा लेखनमा गोविन्द्र फुयालले सहकार्य गरेका छन्। सञ्जय लामाको छायाङ्कन रहेको चलचित्रलाई मित्र डी गुरुङले सम्पादन गरेका हुन्। यो चलचित्र यही भदौ 13 गतेबाट प्रदर्शनको प्रचारमा रहेको छ।
चलचित्र षट्कोण निर्माण हुने भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको औपचारिक निर्माण घोषणा गरिएको हो। तीन युवाको मनोविज्ञानमा आधारित रहेर निर्माण हुने यो चलचित्रलाई मिलन डी काप्रीले निर्देशन गर्नेछन्। चलचित्रको मुख्य भूमिकामा कलाकार कर्मा, भोलाराज सापकोटा र लोकेन्द्र लेखक देखिँदैछन्। कर्मा आफूलाई यो चलचित्र एकदमै सरल र वास्तविक लागेकोले काम गर्न लागेको बताउँछन्। उनले भने, यो चलचित्रमा कुनै तामझाम गरिएको छैन, एकदमै सरल ढङ्गबाट चलचित्र बनाउन लागि र विषयवस्तु राम्रो भएका कारण काम गर्न लागेको हुँ। यो चलचित्रमा उनी पत्रकारको भूमिकामा देखिँदैछन्। त्यस्तै भोलाराज र लोकेन्द्रले पनि चलचित्रको कथा मन परेकाले काम गर्न लागेको बताए। उनीहरूले यो टिमसँग काम गर्न पाएकोमा खुसी व्यक्त गर्दै पत्रकारसँग सहयोगको अपेक्षा राखे। चलचित्रमा ती तीन कलाकार बाहेक विराज कडरिया, शिशिर वाङदेङको पनि मुख्य भूमिका रहनेछ। महिला कलाकार भने फाइनल हुन बाँकी भएको निर्माण पक्षले बताएको छ।
अघिल्लो वर्ष आऊ दिदी बहिनी हो भन्दै तीजको महिमा गाएकी कोमल ओलीले यसपटक नयाँ गीत छड्के तिलरी ल्याएकी छिन्। अघिल्लोमा जस्तै नयाँ गीतको म्युजिक भिडियोमा उनले हिन्दू नारीको मौलिक पहिरन र गरगहनालाई प्राथमिकतामा राखेको पाइयो। तीज सांस्कृतिक पर्व भएको हुनाले जस्तो सुकै लय र शैलीमा गीत गाए पनि मौलिकता भने छोड्न नहुने उनको तर्क छ। अभिव्यक्तिको शैली र शब्द आआफ्नै हुन सक्छन्। उनी भन्छन्, तीज भनेर जोडिएपछि गीतमा सांस्कृतिक पक्ष चाहिँ आउनै पर्छ। लामो समयपछि तीज गीतमा झुल्किएकी सिन्धु मल्लले पनि चिटिक्कै भाछुरे गीत ल्याएकी छन्। उनले पनि भिडियोमा मौलिकता र सांस्कृतिक पक्षलाई बढी महत्व दिएकी छन्। गत वर्ष तीज भनेकै नाच्न गाउन हो भन्दै हरितालिकाको बयान गरेकी गायिका सुनिता दुलालले यसपटक चुरा टीका र लालीलाई यो पर्वसित जोडेर गीत गाएकी छिन्। उनले पनि प्राय तीजका गीत सांस्कृतिक र मौलिकतालाई नै जोड दिँदै आएकी छन्। पछिल्लो समय भने तीज गीत गाईजात्रे झटारो जस्तो बन्दै गएको प्रति उनले चिन्ता जनाइन्। व्यावसायिकताका नाममा तडक भडक बढी नै हुँदै गएको देखिन्छ। उनी भन्छन्, यसले हाम्रो पर्वको मौलिकता जोगाउने काम गर्दैन। गायिका लक्ष्मी नेउपानेको पनि यस्तै अनुभव छ। 50को दशकको सुरुवाततिर उनले गाएको वर्षमा एक दिन गीतमा तीज संस्कृति र मौलिकतासँगै स्वच्छ मनोरञ्जन थियो। यो गीत लोकगायक तथा संगीतकार नारायण रायमाझीको एल्बम तीजको रमझम आयो बरिलैमा समेटिएको थियो। त्यसयता उनले तीजका अनगिन्ती गीत गाइन्। लोकगीत संगीतमै 2 दशकभन्दा बढी समयदेखि लागि परेकी नेउपानेले प्राय गीतमा समय र परिस्थिति अनुसार मौलिक धारलाई नै केन्द्रमा राखिन्। यो वर्ष पनि उनकै शब्द, संगीत तथा स्वरमा नाच्दिन्छु भुरुङ झैं तीज गीत बजारमा आएको छ। यही पंक्तिमा छिन् गायिका शर्मिला गुरुङ। उनले पनि तीजका मौलिकतालाई नै पछ्याएर गीतहरू पस्कँदै आएकी छिन्। उनले आफ्नै शब्द, संगीत तथा स्वरमा तीजको सेली भाग्य हालै बजारमा ल्याएकी छन्। यी गायिकाहरू मात्रै होइनन्, युट्युब सर्च मात्रै गर्ने हो भने दर्जनौं नयाँ गीत भेटिन्छन्। तीज आउन 2-3 महिना बाँकी हुँदै तीजे गीतको लहर चल्छ। संस्कृतिप्रति नयाँ पुस्ताको यस्तो मोह सकारात्मक भए पनि यसको प्रस्तुति शैलीप्रति भने अग्रज गायक गायिकाहरूको चिन्ता छ। संख्यात्मक रूपमा बजारमा तीज गीतहरू आए पनि प्राय सबैले तीजको मौलिक संस्कृति भन्दा पनि मनोरञ्जन र क्षणिक चर्चालाई आधार बनाउन थालेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीको मत छ। उनका अनुसार कलाले भन्दा रहरले तीज गीत ल्याएका धेरै लोक गायक गायिका छन्। रहरका गायक गायिकाले गर्दा नै अघिल्लो वर्षको तुलनामा यो वर्ष 25% तीजका गीत घटेका छन्। उनले भने, पैसाको भरमा तीजका गीत ल्याएर केही समय अगाडि आए। उनी भन्छन्, नयाँ कलाकारको पैसा सिद्धिएसँगै कला पनि हरायो।
उनका अनुसार अहिले दर्शकको मनमा लामो समय बस्न निकै कठिन छ। सामाजिक सञ्जालमा छोटो समयमा चर्चित भए पनि वास्तविक कलाकार को हुन् भन्ने दर्शकले छुट्याउने बित्तिकै उनीहरूको चर्चा सकिन्छ। अहिले मौलिकता भन्दा बाहिर रहेर व्यापारमुखी हिसाबमा आएका उच्छृङ्खल र विवादास्पद तीजका गीतहरूले एक महिनाको भन्दा बढी चर्चा नकमाउने उनको दावी छ। गायिका न्यौपाने पनि विगत 2-3 वर्ष लोकगीतमा धेरै विकृति देखा परे पनि अहिले केही हदसम्म कम हुँदै गएको बताउँछिन्। सुरुमा चर्चा कमाउनकै लागि जे पनि गाउने र पछि दर्शकले रेस्पोन्स नगर्दा लगानी र गाउनेहरूको संख्यामा पनि कमी आउने गरेको उनी बताउँछिन्। मौलिकतामा ध्यान नदिएका कारण यस्तो भएको उनको राय छ। अहिले गीत बनाउन लगानी धेरै छ। उनी भन्छिन्, लगानी उठाउँछु भन्ने मात्र उद्देश्यले समय अनुसार परिमार्जन हुँदै गए पनि संस्कृति नै परिवर्तन हुने गरी गीत चाहिँ गाउनुहुन्न। उनका अनुसार पहिले गीतहरूमा धेरै मौलिकता थियो। वर्ष दिनपछि माइत आएकी चेलीको पीडा, छुटेका सङ्गीसँगको रमाइलोपन, माइतीको माया तीजका गीतमा प्रस्तुत हुन्थे। साक्ष्यका रूपमा लोकगायिका सीता थापा भन्छिन्, अहिलेका गीतमा तीजका मौलिक कुराभन्दा पनि नाच्ने खालका छन्। तीजका गीतलाई रमाइलो गर्ने माध्यमका रूपमा लिँदा नयाँ कलाकारलाई छोटो समयमा चर्चा बटुल्ने माध्यम भएको उनले बताइन्। उनको कुरामा सहमत हुँदै गायिका गुरुङले तीजका नाममा युट्युबमा ट्रेन्डिङ र भ्यू संस्कृतिलाई आधार बनाएर आएका गीतहरू एक महिना चल्ने, तीजको उत्सवसँगै दर्शक श्रोताको मनबाट पनि हटेर जाने दावी गरिन्। बद्री पङ्गेनीका अनुसार अहिलेको बजारमा मौलिक धारमा बनेका गीतभन्दा तडक भडक शब्द र शीर्षकका आधारमा चलेका गीत नै अगाडि छन्, जसले मौलिकतामा जोड दिने कलाकारलाई तीज गीत बनाउन नै हतोत्साहित बनाइरहेको छ। अर्कोतिर पहिले महिलाले मात्रै गाउने तीज गीत पुरुषले पनि गाउन थालेका छन्। तीजभन्दा पनि अहिलेका गीत रत्यौली गीत जस्तै लाग्ने अग्रजहरू बताउँछन्। न्यौपाने भन्छन्, तीज गीतको संस्कृति हो, रत्यौली होइन। चर्चा कमाउन भन्दा पनि संस्कृतिलाई जोगाउन तीजका गीतहरू निर्माण हुनुपर्ने गुरुङ र न्यौपानेको तर्क छ। अहिले त संस्कृति भन्दा चर्चाका लागि गीत आउन थाले उनीहरू भन्छन्। केही अघि तीजकै अवसरमा दिग्गज धौरालीको शब्द र अर्जुन पोखरेलको संगीतमा नाच्छु घुमेर बोलको गीत बजारमा ल्याएकी गायिका मन्जु पौडेलले विकृति कम देखिए पनि बजारमा आएका नयाँ तीजका गीतहरूले तीजको झल्को नदिने बताइन्। भ्युज बढाउन जे पाए त्यही विषयवस्तु र बिकाउ शब्द चयन छन्, उनको पनि मत छ। यहाँ पूर्ण व्यावसायिकताको प्रभाव छ। अर्कोतिर तीज गीतलाई संस्कृतिभन्दा बजार केन्द्रित बनाएरै मौलिकता हराउँदै गएको गीतकार दिग्गज धौराली बताउँछन्। पछिल्लो समय फिल्मी गीतहरू रचनामा व्यस्त देखिएका धौराली तीजका गीत पनि रचना गर्दै आएका छन्। प्रत्येक वर्ष एक दुईवटा गीत बनाउने धौरालीले यो वर्ष यसै पाली नाच्ने हो, बोल्नुपर्छ ओए लगायतका चारवटा गीत रचना गरेका छन्। तर मौलिक तीज संस्कारलाई ध्यानमा राखेर गीत बने पनि सामाजिक सञ्जालमा भ्युज कम हुने बित्तिकै गीतहरू त्यत्तिकै पछाडि पर्ने दुःख उनी व्यक्त गर्छन्। जसले सामाजिक सञ्जालकै लागि खर्च गर्न सक्छन् तिनीहरू नै अघि हुन्छन्। उनी भन्छन्, दर्शकको रोजाइ पनि एकदमै परिवर्तनशील र चुजी बन्दै गएकाले यस्तो अवस्थामा गीतका सर्जक मात्रै नभएर दर्शक श्रोता समेत सचेत बन्नुपर्ने सुझाव बद्री पङ्गेनी दिन्छन्। हालै मात्र बजारमा आएको उच्छृङ्खल शब्द भएकै कारण एउटा तेज गीतलाई शब्द चयनमा सजग बनाएको स्मरण गर्दै पङ्गेनी यसलाई नियन्त्रण र नियमन गर्न सबैजना लाग्नुपर्ने धारणा व्यक्त गर्छन्।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो संसार जित्नेहरूको हो, चाहे जसरी होस् जित्नेहरूकै नाम हुन्छ। बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुटु दुखाउँछ। साम, दाम, दण्ड, भेद, चाहे जेसुकै गर्नु परोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ।
टेलिभिजनमा पहिलोचोटि चलचित्र ऐश्वर्या साउन 30 गते बिहिबार जनै पूर्णिमाको दिन राति 8:30 बजे मात्र BMHD टेलिभिजनमा। यदि तपाईँ यस चलचित्र प्रायोजन गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्नुहोस्। नेपाली सिनेमा हरेकको मनमा। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्।
यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा।
तेरो गोरुलाई त्यहाँबाट लगिहाल। WWE Wrestling Champion तान्त्रिक।
Come on, man.
टेलिभिजनमा पहिलोचोटि चलचित्र लाल पूर्जा साउन 31 गते गाई जात्राको दिन शुक्रबार राति 8:30 बजे मात्र BMHD टेलिभिजनमा। यदि तपाईँ यस चलचित्र प्रायोजन गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्नुहोस्। नेपाली सिनेमा हरेकको मनमा। दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला।
डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थालोस्।
टेलिभिजनमा पहिलोचोटि चलचित्र मालिका भदौ 16 गते तीजको दिन सोमबार राति 8:30 बजे मात्र BMHD टेलिभिजनमा। यदि तपाईँ यस चलचित्र प्रायोजन गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्नुहोस्। नेपाली सिनेमा हरेकको मनमा।
चलचित्र मारुनीकी निर्मात्री पुनम गौतमले भारतीय चलचित्रहरूको मारमा नेपाली चलचित्र परेको बताएकी छन्। हिन्दी चलचित्र साहो आफ्नो चलचित्र आसपासमा आउने भएपछि उनले यस्तो अभिव्यक्ति दिएकी हुन्। मारुनीको रिलिज मिति तोक्दा अरू कुनै पनि चलचित्र थिएनन्, ट्रेलर सार्वजनिक कार्यक्रममा उनले भनिन्, तर अहिले साहो जस्तो बलिउडको ठूलो चलचित्र र कबड्डी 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 जस्तो ब्रान्ड हाम्रो चलचित्रसँग जुझ्न आउँदा न मैले दिनलाई रात भने न रातलाई दिन, किनकि यी चलचित्रका कारण दर्शकले हाम्रो चलचित्रलाई देख्न पाउँदैनन्, दर्शकले हाम्रो कामलाई देख्न पाउँदैनन् भन्ने मलाई डर थियो। बलिउड चलचित्र साहोका कारण अन्य चलचित्रले मिति हेरफेर गरे पनि मारुनी भने पूर्व निर्धारित मितिमै आउने उनले बताइन्। हामी जति हल पाउँछौँ त्यतिमै चलाउँछौँ, यसमा डराउने हराउने भन्दा पनि आफ्नो काममा विश्वास राख्ने कुरा हुन्छ, उनले भनिन्। उनले वितरकहरूलाई भारतीय चलचित्रका कारण नेपाली चलचित्रलाई चेपुवामा नपार्न आग्रह समेत गरिन्। यता चलचित्रकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले चलचित्र मारुनीको कथा सुन्दा आफू काम गर्न सक्छु या सक्दिन भनेर डराएको उल्लेख गरिन्। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा पुगेकी साम्राज्ञीले भनेकी छिन्, भूमिका एकदमै राम्रो थियो, कथा सुनेपछि गर्नुपर्छ भन्ने पनि लाग्यो, तर भूमिका यति शक्तिशाली थियो कि गर्न सक्छु या सक्दिन भनेर म डराएकी थिएँ। साम्राज्ञीले अगाडि थपिन्, चलचित्रका निर्देशक नवल नेपाल र निर्मात्री पुनम गौतमसँग भेट भएपछि ममा आत्मविश्वास आएको थियो। मलाई सबैले बोल्ड नायिका भन्छन्, तर यसमा बोल्ड संवाद छ। यस्तै अभिनेता पुष्प खड्काले चलचित्र मारुनीमा आफूले सशक्त भूमिका पाएको भन्दै टिमको प्रशंसा गरे। उनले भने, कि त मान्छे सफल हुन्छ कि त उसले केही अनुभव गर्छ, म पनि यही बाटोमा छु। मारुनीबाट दर्शकको मायाको अपेक्षा छ। चलचित्रका निर्देशक नवल नेपालले यसपटक आफू समयको माग अनुसार आधुनिक हुने प्रयास गरेको बताए। होइन भने आफ्नो मनबाट निस्कने भाव फरक नहुने उनको तर्क थियो। अभिनेत्री रेबिका गुरुङले एउटा सशक्त भूमिकामा काम गर्न पाएको भन्दै निर्माण टिमलाई धन्यवाद दिएकी थिइन्। बोल्ने क्रममा रेबिका भावुक समेत बनेकी थिइन्। The Himalayan ब्यान्डका गायक नोर्देन तेन्जिङ भुटियाको सोमबार बेलायतमा निधन भएको छ। सन् 2006 देखि घाँटीको क्यान्सरले थला परेका उनको बेलायतको अल्टर सिटी स्थित निवासमा निधन भएको हो। सन् 1982मा फर्किहेर मेरो जीवन गीतबाट आफ्नो गायकी जीवनको सुरुवात गरेका उनका गाजलुले आँखा छोप्ने, मुसु मुसु हाँसिदेऊ न लैलै, मायाले माया गाँसिदेऊ, फर्किहेरे, चिसो बतासले मलाई धेरै धेरै माया चाहिन्छ लगायतका गीत लोकप्रिय छन्। उनले सन् 1971मा बेलायती सेनामा भर्ती भएपछि सन् 1973मा साथीहरू विजय थापा लगायतसँग मिलेर हिमालय ब्यान्ड खोलेका हुन्। उनका दुई छोरी, एक छोरा र श्रीमती छन्।
रिलिजको प्रचारमा रहेको चलचित्र लभ you हमेसाको टिमले भिडियो प्रतियोगिता आयोजना गरेको छ। भदौ 30 गतेलाई रिलिज डेट लक गरेर प्रचार यात्रामा निस्किएको चलचित्र लभ you हमेसा टिमले सहभागीहरूलाई प्रेम प्रस्ताव राखेको भिडियो निर्माण गर्न आग्रह गरेको छ। प्रतियोगितामा सहभागिता जनाउनका लागि आफूले निर्माण गरेको उक्त भिडियो चलचित्रको नाम लेखेर चलचित्रको फेसबुक पेजमा पोस्ट गर्नुपर्नेछ। प्राप्त भिडियो मध्येबाट जुनमा लाइक र कमेन्ट धेरै आउँछ सोही भिडियोलाई विजेता बनाउने निर्माण टिमले जनाएको छ। चलचित्र निर्माण गरेको ब्यानर धर्मा क्रिएसनले विजेता भिडियो निर्माणकर्तालाई चलचित्रका कलाकारसँग भेटघाट, रेड कार्पेट प्रिमियरमा सहभागी हुन पाउने तथा 3 दिन 4 रातको दार्जिलिङ भ्रमण प्याकेज लगायत विभिन्न उपहार प्रदान गर्ने बताएको छ। भदौ 31मा विजेता घोषणा गरिनेछ। त्रिकोणात्मक प्रेम कथामा निर्माण गरिएको चलचित्रको हाल फिलिपिन्सको विभिन्न स्थानमा दुई गीतको छायाङ्कन भइरहेको छ। गीतमा चलचित्रका शीर्ष कलाकार यसराज गराज, रिचा थापा र फिजा योन्जन फिचर छन्। भास्कर प्रधानको लेखन र निर्देशनमा यवन गुरुङको प्रस्तुति र मिलन गुरुङ सहनिर्माता रहेको यो चलचित्रमा यसराज, रिचा, फिजाका साथमा गोपाल ढकाल, करुणा श्रेष्ठ, निराजन मेहता, पिटी योल्मा, प्रमिला राई, सल्देन तामाङ लगायतका कलाकारले अभिनय गरेका छन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह केही दिन अघिसम्म समाचार बनिरहन्। सामाजिक सञ्जालमा सार्वजनिक भएका उनका तस्बिरका कारण उनी मिडियामा छाएकी थिइन्। उनी समाचार मात्र बनिनन्, आलोचनाको शिकार समेत भइन्। प्रेमीसँगको बिकिनी सहितको तस्बिर पोजका कारण उनी आलोचित बनेकी थिइन्। यही कुराले अभिनेत्री साम्राज्ञी अहिले तनाव झेलिरहेको बताइन्छ। तस्बिर सार्वजनिककै दौरानमा आफूलाई गाली गर्नेहरूलाई उनले आवेगमा कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्दै इन्स्टाग्राममा लेख्न समेत भ्याएकी थिइन्। सोही कुराले पनि उनलाई अझै बढी गाली गर्नेहरूको लर्को लाग्यो। साम्राज्ञीबारे अहिले सकारात्मक पक्ष पनि छन्। साम्राज्ञी अभिनीत दुई चलचित्र मारुनी र रातो टीका निधारमा रिलिजको तयारीमा छन्। उनका चलचित्र लगातार प्रदर्शन हुँदैछन्। मारुनी प्रदर्शनको तयारीमा छ भने रातो टीका निधारमाको छायाङ्कन सकिसकेको छ। उनी अभिनीत चलचित्र मारुनीको यसै साता मात्रै ट्रेलर सार्वजनिक गरियो। मारुनीको ट्रेलर सार्वजनिक भएसँगै चलचित्रको कथावस्तु र कलाकारको अभिनयलाई लिएर प्रशंसा भइरहेको छ। अभिनेता पुष्प खड्काको पनि दर्शकले तारिफ गरिरहेका छन्, तर साम्राज्ञीले भने दर्शकको गाली नै सहनु परेको छ। यो कुराले साम्राज्ञीको करियरमा नै असर परेको विश्लेषकहरू बताइरहेका छन्। साम्राज्ञीले यी सबै कुरा देखिसकेपछि इन्स्टाग्राममा एउटा भिडियो पोस्ट गर्दै यति धेरै घृणा किन भनेर प्रश्न गरेकी छिन्। उनले भनेकी छिन्, राम्रो काम गर्न छोडी अरूको कुरा काटेर आफ्नो समय फाल्नेहरूसँग म माफी चाहन्छु। साँच्चै मान्छेले किन यति धेरै घृणा गर्छन्? अरूको अनुहारमा हाँसो देख्न नपाएर के पाउनुभयो? मलाई यो कुराबाट छुटकारा चाहिएको छ।
लामो समयदेखि दरबार मार्गको राइजिङ मलमा हिमालयन जावा सञ्चालन गर्दै आएकी अभिनेत्री श्वेता खड्काले यसैको शाखा विस्तार गरेकी छिन्। उनले हिमालयन जावाको नयाँ शाखा बालुवाटारमा सुरु गरेकी छिन्। बालुवाटारको रसियन राजदूतावासको दायाँतर्फ एउटा व्यापारिक भवन छ। त्यही भवनको पहिलो तलामा छ अभिनेत्री श्वेता खड्काले सुरु गरेको हिमालयन जावाको नयाँ शाखा। रेस्टुरेन्टको आन्तरिक सज्जा इन्डस्ट्रियल डिजाइनमा रहेको छ। चट्ट हेर्दा रफ जस्तो देखिन्न। भित्ताहरू चम्किलो र चिल्लो छैन, भुइँमा टाइल छैन, सिलिङमा कुनै लिपोत छैन, अर्थात् त्यहाँको आवरण जस्तो छ त्यसैलाई कलात्मक बनाइएको छ। धेरै चिरिच्याट छैन, अर्थात् कुनै निर्माणाधीन घरभित्र बसेर खान्कीको स्वाद लिए झैँ अनुभव हुनेछ। विदेशमा घुम्दा मैले धेरै कफी सपहरू यस्तै पाएँ, श्वेताले भनिन्। त्यसैले मैले यसको साजसज्जा पनि फरक बनाएको हो। यस्तै फरकपन अनुभव गर्दै यहाँ कफीको असली स्वाद लिन सकिन्छ। कफी त यहाँको खास पेय भयो, त्यसबाहेक अरू थुप्रै किसिमको पेय पनि पाउन सकिन्छ। साथसाथै ब्रेकफास्ट र लन्चको लागि पनि बालुवाटारको यो रेस्टुरेन्टमा प्रवेश गरे हुन्छ। यहाँ बिहान 7 बजे नै ब्रेकफास्ट तयार हुनेछ। कन्टिनेन्टल खानाका शौकिनले यहाँ आफ्नो स्वादको तलतल मेट्न सक्ने उनले बताएकी छिन्। नेपाली कथानक चलचित्र बैनाबट्टाको सुटिङ सकिएसँगै यतिबेला धमाधम सम्पादन कार्य भइरहेको छ। राज चामलिङको कथा लेखन तथा निर्देशन रहेको चलचित्र बैनाबट्टा दशैंको अवसरलाई लक्षित गरेर रिलिज गर्ने तयारी भएको छ। चलचित्रमा तिमीसँग पालम ख्याली गाउन पाए हुन्थ्यो र तिमीसँग यदि मेरो बैनाबट्टा भएको भए दुईवटा गीत निकै रोचक र उत्कृष्ट छन्। अधिकांश गीतमा निर्देशक राज चामलिङ आफैले नै शब्द सङ्गीत पनि भरेका छन्। लिम्बू संस्कृतिमा आधारित चलचित्रलाई पूर्व क्षेत्रका रमणीय स्थलमा छायाङ्कन गरिएको छ।
हेमराज लावतीले निर्माण गरेको यो चलचित्रको मुख्य भूमिकामा नायिका कविता बान्तवा राई, देवेन्द्र नेम्बाङ, बाबु मोक्तान र रश्मिला तामाङले अभिनय गरेका छन्। अन्य कलाकारमा अर्जुन श्रेष्ठ, नरेश बनेम, दिया सुब्बा, रोमन सिंह लिम्बू, प्रकाश थेबे, कृष्णराज नेम्बाङ र पुष्पराज आङबुहाङ लगायत छन्। बैना बट्टा चलचित्रको गीतमा चर्चित गायक गायिकाहरू दीपक लिम्बू, मेलिना राई, दिपा लामा, सन्तोष राई, राजु लिम्बू, दिप्सन लिम्बू लगायतका गायक गायिकाको स्वर रहेको छ। सहनिर्माताका रूपमा भवानी घिमिरे, विक्रम नेम्बाङ, राम लावती, एभिराज आङदेम्बे, समित राई, सुनिता लिम्बू र यसराज योङयाङ रहेका छन्। असोजको पहिलो साता देशका विभिन्न हलमा चलचित्र रिलिज गर्न लागि निर्माता लावतीले बताएका छन्। लिम्बू जाति र समग्रमा सबै आदिवासी जनजातिको कला संस्कृतिलाई मुख्य कथावस्तु बनाइएको निर्देशक चामलिङले बताए। सुमातलुङ फिल्म्स प्रालीको ब्यानरमा निर्मित चलचित्रलाई कमल राईले नृत्य निर्देशन गरेका छन् भने देवजङ थापाको छायाङ्कन र सम्पादन रहेको छ।
समाजमा सामान्य मानिसले कमाउने सेलिब्रेटी हैसियत अर्थात् व्यापक प्रसिद्धि नयाँ कुरा होइन। प्रसिद्धिको चाहना अनुसारको हैसियत, यो आकांक्षा सबै समाजमा छ, बराबरी छ। नेपाली समाज मात्र यसको अपवाद होइन। बाहिरी समाजमा समाजका हरेक पक्षमा र हरेक क्षेत्रमा प्रसिद्ध महिला तथा पुरुषहरूको संख्या निकै आकर्षक छ। अमेरिकामा त प्रत्येक मिनेटमा जन्मिन्छन् होला सेलिब्रेटी, यो अर्कै कुरा हो। हाम्रो समाजमा सेलिब्रेटी हैसियत धेरैजसो राजनीतिसँग जोडिएर काम गरेका महिलाले कमाएका छन्। केही दशक अघिसम्म विशेष गरेर राजनीतिमा जोडिएर राम्रो काम गर्ने, समाजमा चलेको भन्दा फरक शैलीको व्यवहार गर्ने, फरक शैलीको पोसाक लगाउने, राम्रा र सामान्य मानिसको पहुँच बाहिरको गहनाले सुसज्जित हुने महिलाको हैसियत गण्यमान्य, प्रसिद्ध वा सेलिब्रेटी मानिन्थ्यो। सांस्कृतिक हिसाबले नेपालको पहिलो सेलिब्रेटी कलाकार थिइन् गायिका रानुदेवी अधिकारी। उनको क्रेज अहिले पनि उत्तिकै छ। अघिल्लो जमानाका सेलिब्रेटीहरूमा पुण्य प्रभादेवी ढुङ्गाना, कमल राणा, अङ्गुरबाबा जोशी, सुशीला थापा लगायतका थुप्रै राजनीतिकर्मी थिए। उनीहरूको व्यक्तित्वमा प्रत्यक्ष देखिने समृद्धिको छटा, उनीहरूको स्वभाव र प्रस्तुति तथा राजपरिवारसँगको निकटताले उनीहरूको पहिचान सेलिब्रेटीका रूपमा हुन्थ्यो। यी सेलिब्रेटीहरू कुनै न कुनै हिसाबले सत्तासँग जोडिएकै हुन्थे। राजदरबारसँग जसको निकटवर्ती सम्बन्ध रह्यो सेलिब्रेटी भइहाल्यो। यद्यपि त्यो कालखण्डमा सेलिब्रेटी हैसियत राख्ने महिलामा राजाका पक्षमा लाग्ने मात्र थिएनन्। मंगलादेवी सिंह, नोना कोइराला, शैलजा आचार्य, साधना प्रधान, शाहना प्रधान जस्ता महिलाहरू साहस र शौर्यका लागि प्रसिद्ध रहे। उनीहरूको त्यो प्रसिद्धि सबैका लागि प्रेरणादायक छ। शौर्य र साहसका हिसाबले कुरा गर्ने हो भने सम्भवतः शैलजा आचार्यको बराबरीमा कोही आउन सक्दैनन्। बंगलादेशको मुक्तियुद्ध र आफ्नै देशमा प्रजातन्त्र स्थापनाका लागि भएको हतियारबन्द आन्दोलनमा शैलजाको भूमिका खतरनाक थियो। नेपालमा स्वतन्त्रता र प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापनाका लागि जीवन उत्सर्ग गर्न तयार शैलजा आचार्य सेलिब्रेटीहरूकी पनि सेलिब्रेटी थिइन्। पछिल्लो समयमा हाम्रो देशमा सेलिब्रेटीको परिभाषा बदलिएर अलि व्यापक भएको छ। राजनीति उदार हुँदै गएपछि त्यससँगै आर्थिक, सामाजिक एवं सांस्कृतिक गतिविधिमा पनि उदारवाद प्रतिबिम्बित हुनु स्वाभाविक हो। यसै क्रममा नेपाली समाजमा व्यावसायिक सिनेमाको प्रवेश भयो। सिनेमाको प्रवेशपछि नेपाली संसार झलमल्ल खुल्यो। प्रतिभाशाली कलाकारहरू सिनेमा निर्माणका क्षेत्रमा रङमगिन थाले। सिनेमामा निजी क्षेत्रको प्रवेश पनि सेलिब्रेटी शब्दको परिभाषा नै बदलियो। सिनेमामा निजी क्षेत्रको प्रवेशपछि सेलिब्रेटी शब्दको परिभाषा नै बदलियो। त्यसपछि सिनेमा तथा नाट्य संसारमा सफल अभिनेता अभिनेत्री, सांस्कृतिक जीवनमा सफल गायक गायिकाका साथै सामाजिक जीवनमा सफल समाजसेवीको गणना सेलिब्रेटीमा हुन थाल्यो। परिभाषा जतिसुकै बदलिए पनि सबैको आकर्षणको केन्द्रबिन्दु राजनीति रह्यो। त्यो भने बदलिएन। राजनीतिमा समाज परिवर्तन गर्ने जुन ताकत छ त्यो अरू कुनै नीतिमा छैन भन्ने मानसिकताको निर्माण भयो सेलिब्रेटीहरूमा।
हास्य कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले नेपाली कथानक चलचित्र निर्माणको घोषणा गरेका छन्। बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै उनीहरूले चलचित्र सेन्टीभाइरस घोषणा गरेका हुन्। सेन्टीभाइरसलाई निर्देशक रामबाबु गुरुङले निर्देशन गर्नेछन्। कमेडी जनराको चलचित्र कुमार कटेल र दीपक आचार्यले लेखेका हुन्। चलचित्रको मुख्य भूमिकामा धुर्मुस र सुन्तली रहेका छन्। धुर्मुस र सुन्तलीसँगै चलचित्र सेन्टीभाइरसमा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, कमलमणि नेपाल, सूर्यमाला खनाल, बसन्त भट्ट, दीपक आचार्य लगायतको अभिनय रहनेछ। भदौको 3 गतेबाट चलचित्रको छायाङ्कन सुरु हुनेछ। चलचित्रको प्रदर्शनी मिति भने तय गरिसकिएको छैन। चलचित्र व्यावसायिक प्रयोजनका लागि भन्दा पनि सामाजिक अभियानकै क्रममा बनाउन लागेको सीतारामले बताए। उनले चलचित्रको नाफाको 20% सामाजिक अभियानमै खर्च गर्ने जानकारी दिएका छन्। 15% चितवनमा निर्माणाधीन क्रिकेट स्टेडियम र 5% कलाकार सङ्घको भवन निर्माणमा खर्चिने उनको भनाइ छ।
यसैबीच कलाकार कुञ्जना घिमिरे सुन्तलीले आफूलाई नायिका बनाउने जिम्मा रामबाबु गुरुङको भएको बताएकी छिन्। आफ्नो चलचित्र सेन्टी भाइरसको निर्देशन रामबाबुले गर्ने भएपछि कुञ्जनाले आफूलाई नायिका बनाउने जिम्मा उनकै भएको बताएकी हुन्। म केटाकेटी हुँदा टेलिभिजन हेर्थे। टेलिभिजनमा करिश्मा मानन्धर, रेखा थापा दिदीलाई देख्थे। मलाई पनि उहाँहरूलाई जस्तै अभिनय गर्न मन लाग्थ्यो, नाच्न मन लाग्थ्यो। बुधबार चलचित्र सेन्टी भाइरस घोषणा कार्यक्रममा उनले भनिन्, म ऐनामा आफूलाई हेरेर अभिनय गर्थे, नाच्थे, पछि कलाकार भएँ। अब अहिले चलचित्रमा काम गर्दैछु। म भित्र रहेको प्रतिभा कसरी निकाल्नुहुन्छ र अभिनेत्री बनाउनुहुन्छ त्यो निर्देशकज्यूको हातमा छ। आफूभित्र रहेको कला निकालेर दर्शकमाझ पुर्याउने जिम्मेवारी निर्देशकको रहेको बताएकी उनले आफूलाई निर्देशकप्रति पूर्ण विश्वास रहेको उनले बताए। सेन्टी भाइरस निर्देशनका लागि आफूहरूले सोचे जस्तै निर्देशक पाएको कुञ्जनाको भनाइरहेको छ। कार्यक्रममा सँगै बसेका निर्देशक रामबाबुले भने अहिले बोल्नुभन्दा पनि काम गरेर देखाउनु पर्ने बताए। अहिले म केही बोल्दिनँ।
दर्शकवृन्द, हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरूमध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका थियौँ। साथमा विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार बनाएका छौँ। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पर्न सक्छन्। त्यसका लागि हामी तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। हस्त आजको लागि समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजको लागि समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.